नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक साथीहरू, मित्रहरूमा नमस्ते अनि हार्दिक स्वागत। Lux Info a family of learning तपाईहरुको आफ्नै च्यानल हो। लाइक, सेयर, सब्स्क्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। र आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण रहेको छ, जुन चाहिँ लोकसेवासँग सम्बन्धित विद्यार्थीहरूको लागि लोकसेवा आयोगमा आइरहने परीक्षाका लागि, लोकसेवा तथा ब्याङ्क तथा विभिन्न सरकारी तथा प्राइभेट परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। त्यो पनि कसरी जान्ने त भन्ने बारेमा छ। सङ्घीय, प्रादेशिक, स्थानीय सेवा साथै सङ्गठित संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, शिक्षक सेवा, लाइसेन्स, प्रहरी तथा सुरक्षा निकाय लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि चाहिँ उपयोगी सन्दर्भ सामग्री अर्थात् केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन्। हेर्नुहोला, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब भने विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। देखिसक्नु भएको छ लोकसेवा आयोग भनेर लोकसेवा सम्बन्धीका केही सूत्रहरू भनेर चाहिँ मैले राखेको छु। विभिन्न प्रकारका लोकसेवाका लागि आवश्यक पर्ने कुराहरू चाहिँ रहेका छन्। अघि पनि भने मैले जुन चाहिँ परीक्षाका लागि एकदमै महत्त्वपूर्ण टपिकको रूपमा चाहिँ रहेका छन्। हेर्नुहोला, तपाईहरुलाई कस्तो लाग्छ जिज्ञासा, आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्स खुल्लै छ। अब भने विषयवस्तुतर्फ प्रवेश गरौँ। एक नम्बरमा मैले राखेको छु 2067 सालदेखि अहिलेसम्मका मदन पुरस्कारका विजेताहरू। अब पोहोर सालको नासुमा चाहिँ यो प्रश्न आएको थियो जोडा मिलाउनेमा, हैन, जोडा मिलाउनेमा पनि आएको थियो, अर्को चाहिँ त्यो चुज गर्नेमा पनि आएको थियो। यो के भनेर आएको थियो भने कहिले कहिले पाउनु भएको थियो मदन पुरस्कार भनेर आएको थियो भने यसको तपाईँको अर्को कुरा के भने यसको राइटर अर्थात् यो कुन बुक लेख्ने मान्छेले चाहिँ मदन पुरस्कार पायो भन्ने सम्बन्धीको पनि हुनसक्छ। त्यसैले तपाईँहरूलाई दुई प्रकारले प्रश्न आउन सक्छ यो मदन पुरस्कारबाट। एउटा त अब बहुवैकल्पिक प्रश्नमा त त्यो पनि आउन सक्ने भयो। मानौ कुनै एउटा जीवन काँडाकी फुल चाहिँ कसको कृति हो भनेर आउन सक्ने भयो। त्यसै गरी 2067 सालमा चाहिँ कुन कृति बाँडिएको थियो भनेर आउन सक्ने भयो। त्योभन्दा अगाडिका पनि महत्त्वपूर्ण हुन सक्छन् मदन पुरस्कार। तर मैले अहिले यहाँ राखेको चाहिँ तपाईँहरूको लागि फर्मुलामा आधारित रहेर विशेष गरेर यो 10-11 वर्षको पिरियडको चाहिँ सबै एकैचोटि तपाईँहरूले जान्नुहुनेछ भनेर चाहिँ मैले 67 सालभन्दा यताको मात्रै राखेको छु। हेरौँ है त, 2067 सालदेखि अहिलेसम्मका मदन पुरस्कार विजेताहरू कुन कृतिले पाए, कसको लेखकले अर्थात् कुन लेखकले पाए हेरौँ है त। यहाँनिर साल, कृति र लेखक भनेर राखेको छु। यो चाहिँ कति कति सालमा कसलाई दियो, कुन कृतिका लागि दियो र लेखक चाहिँ कसका लागि दियो, यो हेरौँ है त। अब यहाँनिर 2067 सालमा जीवन काँडाकी फुल झमक कुमारी घिमिरेको कृतिलाई दियो भने 2068 सालमा सेतो धरती अमर नेउपाने है। त्यसै गरी दमिनी भिर 69मा राजन मुकारुङलाई दियो भने 70मा खलङ्गामा हमला राधा पौडेलको कृतिलाई दियो र 71मा खुसी कृतिका लागि विजय कुमार पाण्डेलाई चाहिँ मदन पुरस्कार दियो भने 2072 सालमा ऐना कृतिका लागि अर्थात् ऐना कृतिका लागि रामलाल जोशीलाई मदन पुरस्कार वितरण गरिएको थियो। त्यसै गरी 2073मा धृतराष्ट्र घनश्याम कणेल, 2074मा योगमाया निलम कार्की निहारिका, 2075मा रणहार योगेश राज र 2076 सालमा चाहिँ महारानी कृतिका लागि चन्द्र प्रकाश बानियालाई मदन पुरस्कार दिइएको थियो। अब हेरौँ यसलाई कसरी सम्झिने। 2067देखि अब 2076 सालसम्मका मदन पुरस्कारहरूलाई हामीले कसरी सम्झिने त? एकै पटकमा हामीले चाहिँ कसरी सम्झिने? हामीलाई त के हुन्छ भने बहुवैकल्पिकमा आयो भने मानौ 2068 सालको कृति कसको थियो भनेर आयो भने पनि वा यो कुन कृतिका लागि चाहिँ 2068 सालमा चाहिँ मदन पुरस्कार दियो भन्यो भने पनि हामीले जान्न सक्ने भयो। यदि जोडा मिलाउन आयो मानौ 68को आयो हैन, 71को आयो, 73को आयो, 76को आयो, चारवटा दियो बिचबिचको र हाम्रो चाहिँ यो यतापट्टि कृति दियो, कुन कृति हो जोडा मिलाउनुहोस् भनेर आयो, त्यो पनि सक्नु पर्यो। पोहोरकै नासुमा हेर्न सक्नुहुनेछ, यो आइसकेको प्रश्न हो। त्यसैले तपाईँहरूलाई चाहिँ म यो कृति र कति सालमा वितरण गरियो 2067देखि अहिलेसम्मको चाहिँ कसरी पढ्ने भनेर एकै पटकमा तपाईँहरूलाई म चाहिँ यहाँ फर्मुला देखाउँदैछु। तपाईँहरूले जिसेत खकुए धिरियो र म भनेर पढ्नुभयो भने यसलाई जोडा मिलाउने प्रश्न आयो भने तपाईँले यो काम कम्प्लिट गर्नुहुन्छ।
यदि जोडा मिलाउने प्रश्नमा मदन पुरस्कार विजेताहरूको जोडा मिलाउनुहोस्, मदन पुरस्कारको कृति कहिले कहिले बाँडियो त्यो सालसँग जोडा मिलाउनुहोस्, जस्तै पोहोरकै नासुमा आएको कुरा हैन, यो चाहिँ जोडा मिलाउनुहोस् भन्यो भने के हुने भयो त? जिसेद खखुए ध्रियो रम, जिसेद खखुए ध्रियो रम भनेर पढ्नुभयो भने तपाईँको 67 देखि 76 सम्मको सबै कृतिहरू आउने भयो। एकछिन यो लेखकलाई चाहिँ हाइड गर्नु होला। जिसे द खखुए ध्रियो रम भन्यो भने जी भनेको के हुने भयो? जीवन काँडाकी फुल, सेतो धरती, दमिनी वीर, अनि त्यसै गरी खलङ्गामा अमला, खुसी, ऐना, धृतराष्ट्र, योगमाया, रणहार र महारानी गरेर यसरी जिसेद खकुए ध्रियो रम भनेर पढ्नुभयो भने तपाईँको साल सम्झिनै परेन। 67 भन्दा पछाडिका हुन्, 76 सम्मको सबै हो। जिसेद खकुए ध्रियो रम है त। अनि त्यसै गरी यसको लेखकहरू पनि तपाईँहरूले पढ्नु होला। लेखक चाहिँ तपाईँले अलिकति सम्झिनु पनि पर्ने हुन्छ। लेखक सम्झिनको लागि चाहिँ तपाईँलाई सजिलो पनि छ। लेखक सम्झिन त के भयो त, तपाईँको त लेखक सम्झिन त एकदमै सजिलो छ। जीवन काँडाकी फुल त तपाईँले झमक कुमारी घिमिरे जान्नु भएकै छ। अब केही कुराहरू चाहिँ तपाईँले जान्नु भएकै छ, केही कुरा मात्रै पढ्नुपर्ने छ। भनेपछि यहाँ चाहिँ अब जस्तो यहाँ 10-11वटामा चाहिँ तपाईँले झमक कुमारी जान्नु भएको छ, सेतो धरती अमर न्यौपाने यो पहिला पहिला वितरण गरेको पनि जान्नु भएको छ। केही चाहिँ पछाडि पछाडिको खलङ्गामा हमला राधा पौडेल धेरै चर्चामा आइरह्यो होइन। त्यसैले तपाईँले चाहिँ नजान्नु भएकोलाई चाहिँ फोकस गरेर पढ्नु होला। तपाईँले कृति मात्रै पढ्नको लागि चाहिँ जिसेत खकुए ध्रियो रम भनेर पढ्नुभयो भने तपाईँको 67 भन्दा यताको सबै कुरा आयो। यहाँ हेर्नु है त, म एकचोटि भनिदिन्छु ल फर्मुलाबाटै। जस्तो यही कुरालाई हेर्दाखेरि चाहिँ जिसे द खकुए ध्रियो रम भनेर पढ्नुभयो, मानौ जिसे द खकुए ध्रियो रम भनेर पढ्नुभयो, के हुने भयो त? जीवन काँडाकी फुल, सेतो धरती, द दमिनी वीर, जिसे द ख खलङ्गामा अमला, खु खुसी, ए ऐना, ध्रि धृतराष्ट्र, यो योगमाया र रणहार र लास्टको म भनेको महारानी। जिसे द खकुए ध्रियो रम कहिले कहिले दियो त? 67 देखि 76 सबै आइसक्यो। बाँकी तपाईँले राइटरहरू पढ्नुभयो भने सकियो। अब अर्को हेर्नु होला, 2 नम्बरमा मैले राखेको छु 2069 देखि अहिलेसम्मका जगदम्बा श्री पुरस्कार विजेताहरूको को हुन्। अब जगदम्बा श्री पुरस्कार हेर्नु न, पुरस्कार पनि कति धेरै छ, मदन पुरस्कार छ, जगदम्बा श्री पुरस्कार छ होइन, विभिन्न अरू खेलकुदहरूका पुरस्कार हुन्छ। त्यसैले चाहिँ हामीले कुन पढ्ने अल्मलिन सक्छौँ। त्यसैले यहाँनिर मैले चाहिँ तपाईँहरूलाई यसको पनि एउटा फर्मुला बनाएर राखेको छु। 2000 कति सालमा वितरण गरियो, कसलाई दियो, यसमा चाहिँ कृति होइन कसलाई दियो, के कामका लागि दियो भन्ने हुन्छ जगदम्बा श्री चाहिँ। तर यो काम चाहिँ लेखेको छैन, यहाँ साल र कसलाई दियो भन्ने कुरा मात्रै लेखेको छु, यसलाई हेर्नु होला। यहाँनिर चाहिँ 2069 सालमा कसलाई दियो? रत्न शमशेर थापालाई दियो, रत्न शमशेर थापा। 2070 सालमा शिव रेग्मीलाई दियो, 2071 सालमा अङ्गुर बाबा जोशीलाई दियो, 2072मा लीलबहादुर छेत्रीलाई दियो, 73मा शान्तदास मानन्धर, 74मा दुर्गा बराल, 75मा बैरागी काइला, 76मा शान्ति ठटाल हैन। यसरी चाहिँ तपाईँको 2069 देखि अघिको मदन पुरस्कार 67 देखिको थियो भने यो 69 भन्दा यताको मात्रै राखेको छु। यहाँनिर हेर्नु होला 69 देखि यताको तपाईँको 69, 70, 71, 72, 73, 74, 75, 76 यो पढ्न परेन, तपाईँले साल त 69 देखि सम्झिसक्नुभयो। अब यसको लागि चाहिँ एउटा फर्मुला हेर्नु होला, रसी अली साधु बैसा भनेर पढ्नुभयो भने सकियो। रसी अली साधु बैसा हामीले कुनै बेला चाहिँ के हुन्छ भने नि, कुनै बेला के हुन्छ भने नि, यदि सालहरू जानेको छ तर यतापट्टिको चाहिँ यो नाम चाहिँ जानेको छैन, केबाट आउँछ जस्तो लाग्छ भन्ने कुरा मात्रै सम्झिनु भयो भने तपाईँले टिक लगाउने क्वेसनमा सम्झिनुहुन्छ। मानव अप्सनमा चाहिँ रत्न शमशेर थापा, शिव रेग्मी, अङ्गुर बाबा जोशी, लीलबहादुर छेत्री आयो चारवटा, 2070 सालमा कसलाई दियो भनेर चाहिँ क्वेसन आयो। अब तपाईँको चारवटा अप्सन उस्तै छ, सबैलाई दिएकै हो, तर कहिले कहिले दिएको भन्ने मात्रै कुरा कन्फ्युज हो होइन। त्यसैले तपाईँले 2069को रत्न शमशेर थापा, 70को शिव रेग्मी भनेर यसरी पढ्नुभन्दा त तपाईँलाई त के इजी हुने भयो, 69बाट सुरु गरी तपाईँले 76सम्मको सबै सम्झिन त एकैचोटि सम्झिन सक्नुहुने भयो। कि किन कसरी भने 2069मा कसलाई दियो, चारवटा अप्सन आयो तर चारवटैलाई दिएकै अप्सन आयो, यिनै मध्येबाट चाहिँ अप्सन आयो भने त हामी त अल्मलिन्छौँ। त्यसैले तपाईँले कसलाई दियो त 69मा 70मा भनेर क्रमश पढ्नुभयो भने तपाईँको इजी। त्यो पनि क्रमश पनि 69मा रत्न शमशेर थापा, शिव रेग्मी, अङ्गुर बाबु जोशी भनेर यसरी तपाईँले सम्झिन अलिकति, किनकि सबैमा 3 2 3 2 अक्षरहरू छ, यो सबै चाहिँ त्यसरी लगातार जानु तपाईँ गाह्रो हुन्छ, पढ्न सक्नुहुन्न सायद होइन, धेरैले सकिँदैन। तर त्यो कारण भए पनि हामीले चाहिँ के गर्न सक्ने भयौँ भने अन्त्यमा तपाईँहरूले चाहिँ यसलाई यसरी पहिलो पहिलो अक्षर झिकेर पढ्नुभयो, यसलाई फर्मुलाको रूपमा पढ्नुभयो भने यो सम्झिन तपाईँलाई धेरै इजी हुन्छ।
जसरी कि 2069बाट दिएको हो, ल 76सम्मको सबै चाहिँ नाम आउनु पर्यो। रसी अली साधु बैसा भनेर पढ्नुभयो भने तपाईँको 69बाट दिएको, 69मा रलाई दिएको भनेपछि त्यहाँ र अर्को नामै छैन, तपाईँले अब रबाट आउने त्यही ठिक लगाइदिन सक्नुभयो। 70मा कसलाई दियो भनेर आयो भने रसी भनेपछि 69 70 सीमा दिएको शिव रेग्मी सिधै भयो होइन, अर्को कुनै सी नै छैन, अ अर्को अ नै छैन, ली अर्को ली नै छैन होइन, सा अर्को सा नै छैन। यसो गरेपछि त तपाईँले एउटा एउटा अक्षर चाहिँ कन्फ्युज हुन्छु भन्ने पनि भएन कि। त्यसैले तपाईँले यसलाई पढ्दाखेरि रसी अली साधु बैसा भनेर पढ्नुहोस्। 69देखि 76सम्मको सबै तपाईँको जगदम्बा श्री पुरस्कारका विजेताहरू आइसके। रसी अली साधु बैसा यो पढ्नुभयो, सकियो तपाईँको जगदम्बा श्री पुरस्कार त 69देखि 76सम्मको सबै आयो। ल एकपटक ट्राई गर्नुहोस् त, रसी अली साधु बैसा। ल रसी अली साधु बैसा एकचोटि पढ्नु त, रसी अली साधु बैसा, रसी अली साधु बैसा, रत्न शमशेर थापा, शिव रेग्मी, अङ्गुर बाबा जोशी, लीलबहादुर छेत्री, शान्तदास मानन्धर, दुर्गा बराल, बैरागी काइला र शान्ति ठटाल है त। यति पढ्नुभयो भने रसी अली साधु बैसा भनेर जान्नुभयो भने मात्रै पनि तपाईँले वैकल्पिक अथवा बहुवैकल्पिक वा जोडा मिलाउनेमै आयो भने तपाईँले साल र यतापट्टिको नाम अर्थात् राइटरहरू दियो के अरे कसलाई दिएको भनेर चाहिँ व्यक्तिहरू दियो भने तपाईँले सिधै जोडा मिलाउन सक्नुहुन्छ है त। अब यहाँ के गर्न सकियो भने क्षेत्रफलका 3 नम्बरको प्रश्न हेर्नु होला। क्षेत्रफलमा विश्वका 5वटा ठुला देशहरू हेर्नु होला। क्षेत्रफलमा विश्वका 5वटा ठुला देशहरू यसरी पढ्नुहोस्, रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल। यसलाई रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल तपाईँले यसरी सम्झिन, विश्वका 5वटा क्षेत्रफलका आधारमा ठुला देशहरू कुनै चाहिँ यो बिगारेर चाहिँ लाइन दियो, मानौ पहिला क्यानाडा, अमेरिका, ब्राजिल, चीन र रुस दियो, तपाईँलाई भन्यो विश्वका 5वटा ठुला देशहरू क्रमश मिलाउनुहोस् ठुलोदेखि सानो होइन, जे पनि हुनसक्छ नि। अर्थात् विश्वको सबैभन्दा ठुलो देशमध्ये तेस्रो ठुलो देश कुन हो भनेर आउन पनि सक्यो अमेरिका होइन। यस्तै यस्तै खालको यो ऱ्यान्डमली आउने प्रश्न भनेको चाहिँ हामीले कम्तीमा 4, 5देखि 10 सम्मका कुराहरू चाहिँ जान्यो भने धेरै इजी हुन्छ। कम्तीमा 5 जान्नुभयो भने चाहिँ तपाईँले त्यो ऱ्यान्डमली चाहिँ मिलाउन सक्नुहुन्छ कि। त्यसैले चाहिँ अब यसको लागि चाहिँ कसरी पढ्ने त, यहाँनिर फर्मुला हेर्नु होला है त। रु क्या अची ब्रा भनेर पढ्नुभयो भने तपाईँले सम्झिन सक्नुहुन्छ। रु क्या अची ब्रा भन्नुभयो भने रु रुस, क्या क्यानाडा, अ अमेरिका, ची चीन र ब्राजिल। रु क्या अची ब्रा, रु क्या अची ब्रा भनेर पढ्नुभयो भने तपाईँको विश्वका 5वटा ठुला देशहरू सम्झिन सक्नुहुन्छ। क्षेत्रफलमा विश्वका 5वटा साना देशहरू 4 नम्बरमा राखेको छु। विश्वमा रहेका देशहरूमध्ये 5वटा सबैभन्दा साना देशहरू कुन कुन हुन्? Vatican City, Monaco, Nauru, Tuvalu, San Marino भनेर यसरी चाहिँ कन्ट्रीहरू 5वटा छ। कम्तीमा 5वटा जान्नुभयो भने त तपाईँले ऱ्यान्डमली यताउता पनि राखेर पढ्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। तेस्रो ठुलो देश कुन हो भनेर सोधे पनि जान्नुहुन्छ, दोस्रो ठुलो देश कुन हो भनेर सोधे पनि जान्नुहुन्छ, दोस्रो सानो देश भनेर सोधे पनि जान्नुहुन्छ होइन। त्यसैका लागि चाहिँ हामीले यहाँनिर एउटा फर्मुला हेरौँ। तपाईँले यसलाई पढ्दाखेरि भ्यामो नाटुसान भनेर पढ्नुभयो भने 5वटा कन्ट्रीहरू आयो। तपाईँले यतापट्टिको त हेर्नै परेन कि विश्वका 5वटा साना कन्ट्रीहरूमध्ये तपाईँको ऱ्यान्डमली मिलाउनुहोस् होइन। मानौँ न अब 1 नम्बरमा नाउर दियो, 2 नम्बरमा टुबालु दियो, 3 नम्बरमा मोनाको, 4मा भ्याटिकन र 5मा सान मारिनो दियो भने तपाईँले कसरी मिलाउन सक्ने हो त? भ्यामो नाटुसान हो फर्मुला, तपाईँलाई थाहा छ भने अगाडि 1 नम्बरमा भ्या, 2मा मो, 3मा ना, 4मा टु र 5मा चाहिँ सान भनेर यसरी मिलाइदिन सक्नुभयो। भ्यामो नाटुसान भनेपछि तपाईँको 5वटा कन्ट्रीहरू मिलाउन सक्नुभयो। यो पनि मिलाउनु भयो। अब हामी 5 नम्बरमा हेरौँ। अब अहिलेसम्मको त सबै मिलाउनु भयो होइन। क्षेत्रफलका 5वटा साना देशहरू कुन कुन त? भ्यामो नाटुसान होइन। त्यसै गरी ठुला देशहरू कुन कुन त? रुकिया अचिब्रा। अनि त्यसै गरी जगदम्बा श्री पुरस्कारको को त? रसी अली साधु बैसा होइन। त्यसै गरी चाहिँ मदन पुरस्कारहरू कुन कुन आए त? मदन पुरस्कारहरू जिसेद खकुए, ध्रियो र म होइन। यसरी चाहिँ म तपाईँहरूलाई एउटा एउटा टिप्स दिँदैछु, कुन भिटामिनले कुन रोग लाग्दछ, कुन भिटामिनले चाहिँ कुन रोग लाग्दछ भन्ने कुराहरू पनि हामीले सम्झिनु पर्ने हुन्छ। किनकि बिचमा कुनै प्रश्न आयो यो भिटामिनले कुन रोग लाग्दछ होइन, मानव भिटामिन डीले कुन रोग लाग्दछ भनेर आयो, रिकेट्स होइन, हामीले त जान्नु पर्यो नि भिटामिन डीले कुन रोग लाग्दछ। यसरी चाहिँ केही रोगहरू र कुन भिटामिनको कमीले लाग्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यहाँनिर हेर्नु होला, यहाँ फर्मुला पनि देखिसक्नु भएको छ। भिटामिन एले रतन्धो लाग्दछ अर्थात् एनिमिया पनि भन्छौँ। त्यसै गरी भिटामिन B1 ले बेरी बेरी, बीको चाहिँ दुईटा छ है, B1 र B3 छ। तपाईँले यो क्रमशः यसरी नै राख्नुभयो भने तपाईँलाई सजिलो पनि हुन्छ। त्यसै गरी सीले स्कर्बी, डीले चाहिँ रिकेट्स, ईले बाँझोपन र केले चाहिँ रगत बग्ने अर्थात् रक्तस्राव, B3ले पेलेग्रा र आयोडिनले चाहिँ गलगाँड हुन्छ। भने तपाईँले आयोडिनले गलगाँड हुन्छ भन्ने सबैलाई थाहा छ, पढ्नै परेन, यो हटाइदिनुहोस्, तपाईँको उसबाटै हटाइदिनुहोस्, किनकि तपाईँलाई थाहा छ आयोडिनको कमीले गलगाँड लाग्दछ भन्ने तपाईँले नुनबाट पनि थाहा पाउनु भएको छ भने यो पढ्दै नपढ्नुहोस्, छोडिदिनुहोस्। आयोडिनले गलगाँड लाग्छ, तपाईँले जहिले आए पनि जान्नुहुन्छ होइन। अनि भिटामिन एले रतन्धो लाग्छ भन्ने पनि धेरैलाई थाहा छ, तर BCDEK यो यत्तिको समस्या हो, यत्तिको समस्या हो भने तपाईँले जानेको त खासै घोकिरहनु परेन होइन। त्यसैले तपाईँले यसलाई फर्मुला बनाएर पढ्नुहोस्, रबेसारी 12। यो भनेको ABCDEK होइन, ABCDEK हो होइन। त्यसैले तपाईँले ABCDEK को चाहिँ क्रमश पढ्नुभयो भने के हुने भयो त? क्रमश पढ्नुभयो भने तपाईँलाई सजिलो हुने भयो। जस्तै कि यहाँनिर तपाईँले अनि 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 तपाईँको यो र भनेको के हुने भयो त? र भनेको यो रतन्दो, यो रतन्दो होइन, र भनेको रतन्दो, र भनेको रतन्दो भनेर पढ्नुभयो, रको रतन्दो होइन। त्यसै गरी बीको बेरी बेरी रबे, बीको बेरी बेरी रबे, सीको यो सा भनेको स्कर्बीको सा, रबे सा, रिकेट्सको र री री, रबे सारी, बाँझोपन बा, तपाईँले बाँझोपन बा, त्यसै गरी के को चाहिँ रक्तस्राव अथवा रगत बग्ने र, रबेसारी 12 भनेर पढ्नुभयो भने तपाईँको ABCDE र केले हुने सबै समस्याहरू आए होइन। ABCDE र केले आउने आए, यसलाई बी पनि भन्न सक्छ, B1 पनि भन्न सक्छ, हेर्नु होला। भिटामिन B1 को कमीले बेरी बेरी, सीले स्कर्बी, डीले रिकेट्स, ईले बाँझोपन, अर्को रगत बग्ने रक्तस्राव, B3ले चाहिँ पेलेग्रा। तपाईँलाई सम्झिन एउटा एक्स्ट्रा भनेको यो नुनको जानिसक्नु भएको छ। भनेपछि हाम्रो र बेसारी 12 भनेर पढ्नुभयो भने तपाईँको सबै कुन कुन रोगले कुन कुन भिटामिनको कमीले कुन रोग लाग्दछ भन्ने कुरा डिटेलमा तपाईँले बुझ्नुहुनेछ। अब हामीले अर्को हेर्नेछौँ, जनसङ्ख्या धेरै भएका गाउँपालिकाहरू। नेपालका गाउँपालिका मध्ये जनसङ्ख्या धेरै भएका गाउँपालिकाहरू कसरी पढ्ने त? यहाँनिर एकचोटि हेर्नुहोला, राप्ती सोनारी, बैजनाथ, खजुरी, जानकी र मायादेवी रहेका छन्। पाँचवटा जनसङ्ख्या धेरै भएका गाउँपालिकामा सबैभन्दा बढी जनसङ्ख्या भएको कुन हो भनेर आयो राप्ती सोनारी होइन। दोस्रो कुन हो बैजनाथ। यो एउटा चाहिँ यो किन यसरी पढ्नु भने पाँचवटा पढ्नु भनेको भने यदि तपाईँलाई ऱ्यान्डमली कुनै चाहिँ क्रमश मिलाउनुहोस् 1 देखि 3 सम्मको होइन, 1 देखि 5 सम्मको, 1 देखि 4 सम्मको विषय गरेर क्रमश मिलाउनुहोस् ठुलोदेखि सानो भन्नु भने त हामीले यो मिलाउनु पर्यो, राप्ती सोनारी, बैजनाथ, खजुरी, जानकी र मायादेवी हो। र यसको चाहिँ तपाईँले फर्मुला चाहिँ यसरी पढ्न सक्नुहुन्छ। फर्मुलाको लागि रामकी बहिनी खरबारीमा जाँदा माया बस्यो होइन, रामको अगाडिको रा राप्ती सोनारी, यो मकी त्यसै थप्या हो, बै बैजनाथ, ख खजुरी, जा जानकी, मा मायादेवी। यसरी चाहिँ तपाईँहरूलाई पढ्नको लागि सजिलो होला भनेर चाहिँ मैले यहाँ यसरी चाहिँ यो थपेको छु। यो केही कुराहरू तपाईँले बुझ्नु पनि भएको छ होला। यसरी यसको पहिलो पहिलो अक्षर चाहिँ यसरी राखिएको छ, यहाँनिर हेर्नु होला, खको खजुरी होइन, बको बैजनाथ, बहिनीको बै, त्यसै गरी चाहिँ राप्तीको रा, राप्तीको रा चाहिँ यसरी राप्ती सोनारी, राप्ती सोनारी, बैजनाथ खजुरी, जानकी मायादेवी। जसरी पढ्नु भए पनि हुन्छ, तपाईँले लय हाल्नु भयो भने अझै राम्रो हुन्छ। राप्ती सोनारी, राप्ती सोनारी, बैजनाथ खजुरी, जानकी मायादेवी होइन, उस्तै उस्तै छ नि त सबैको। री री कि दिबी, राप्ती सोनारी, बैजनाथ खजुरी, जानकी मायादेवी होइन, सबै नाम जस्तो छ कि जानकी मायादेवी होइन, राप्ती सोनारी, बैजनाथ खजुरी। यसरी चाहिँ तपाईँले पढ्नु होला। यो पनि तपाईँहरूलाई सजिलो भयो, पक्कै पनि यो पनि सजिलो भयो होला। आजको लागि भने मैले यो विशेष तपाईँहरूको लागि भिडियो यति नै भन्नुपर्छ। यो चाहिँ तपाईँहरूको लागि सजिलोको लागि केही फर्मुला सहितको कुराहरू चाहिँ मैले लिएर आएको थिएँ। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। Thanks for watching the video. र Laksh Info family of learning तपाईँहरूको आफ्नै च्यानल हो। च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुभयो भने बाँकी आउने नयाँ भिडियोहरू पनि तपाईँले छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ।
र तपाईहरुलाई सहज पनि हुनेछ। मैले अझै पनि यस्ता सूत्रहरू सहितका कुराहरू चाहिँ तपाईहरुमाझ ल्याउँदैछु, हेर्नुहोला। र त्यो कुराहरू चाहिँ म तपाईहरुमाझ राख्न चाहेँ, भन्न चाहेँ र आउने दिनमा पनि फेरि यस्तै भिडियोहरू चाहिँ हेर्न पाउनुहुनेछ र च्यानललाई धेरैभन्दा धेरैमा सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला भन्दै यो आजको यो सेक्सन अर्थात् यो टपिकबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ रहोस्।